साथीहरू, हाम्रोमा चाहिँ यो बर्खेनी खौमाको तेस्रो दिन। आज मर्निङ टाइममा चाहिँ मूल पाहुनालाई बिदाई गर्नु छ। अनि मूल पाहुनाहरूलाई चाहिँ हिजो राति नै उहाँहरूको सरसामान, मासु, चामल, जाँड यसरी दिएर कटेजमा राखिदिएको। मान्छे चाहिँ घरभित्र जान मिल्छ भने यो सामान चाहिँ लान मिल्दैन। आज मर्निङ टाइममा उहाँहरूलाई चाहिँ बिदाई गर्नको लागि तयारी गरिसकेका छौँ। र फुपूहरूले चाहिँ फेरि माइतीहरूलाई खाजा खुवाउनु छ कि हाम्रो चाहिँ यो दोहोरो हुन्छ। अनि माइती, भदैनी, भदैहरू चाहिँ सबैलाई बोलाएर यहाँ चाहिँ जाँडहरू दिनुपर्छ। अनि जाँडहरू चाहिँ खाँदैछन् खानेले, नखानेलाई चाहिँ कोल्ड ड्रिङ्क्स। अनि यता चाहिँ सबैजना बाँड्दै हुनुहुन्छ। अब माइतीलाई चाहिँ बिदाईको लागि चेलीले चाहिँ यसरी खाजा दिनुपर्छ। उहाँहरू चाहिँ मूल घरको हाम्रो दिदीहरू हुनुहुन्छ, अनि भदैहरू, अनि यता पनि हाम्रो मूल घरको बुहारी, उहाँलाई चाहिँ जाँड दिँदै हुनुहुन्छ फुपूहरूले। अब यो जाँड दिइसकेपछि चाहिँ फेरि मूल पाहुनाहरूलाई चाहिँ हामीले मूल घरभित्र लग्नुपर्छ, बिदाई गर्नुपर्छ। अनि साइडमा कसैलाई चाहिँ मासु पनि दिइरहेछ, सबैले चाहिँ खान मिल्दैन। अनि अहिले चाहिँ उहाँहरूलाई चाहिँ मूल घरमा ल्याइसक्यौँ। अब पाहुनाहरूलाई चाहिँ यसरी साइडमा राखेर जाँडहरू, रक्सीहरू दिनुपर्छ। दिइसकेपछि चाहिँ फेरि हामीले खाना खुवाउनुपर्छ। अनि हाम्रो तिन चुल्हामा चाहिँ आगो बाल्नै पर्छ। अनि सबै काकाहरू, गाबुचाहरू साइडमा बस्नु भएको छ, उहाँहरूलाई पनि जाँड दिनुपर्छ। कोल्ड ड्रिङ्क्स खानेले कोल्ड ड्रिङ्क्स, सबै एकअर्कामा आशिष लिँदै दिँदै अनि मादल बजाएर हाम्रो बिदाईमा चाहिँ गाना गाउने चलन छ। यहाँ चाहिँ दाजुहरूले साइडमा बसेर गाना गाउँदै हुनुहुन्छ। अनि घर छरछिमेकीहरू चाहिँ सबैजना घरभित्र बस्नु भएको छ। अनि उता भतेरमा पनि हुनुहुन्छ, मजाले मादल बजाउँदै हुनुहुन्छ यहाँ काका र दाजुले चाहिँ। अनि यहाँ चाहिँ ख्याल ठट्टा पनि हुन्छ कि एकअर्कामा के के भनिरहेको हुन्छ। जाँडहरू चाहिँ बाँड्दै अनि उहाँहरू चाहिँ अहिले चाहिँ बिदाई गरेर जानुभयो फुपूहरू। सरसामानहरू चाहिँ यसरी बोक्नुपर्छ। यहाँ चाहिँ नजिकै छ कि फुपूहरूको चाहिँ 10 मिनट मात्रै लाग्छ। उहाँहरूलाई बिदाई गरिसकेपछि हामी घर गाउँलेहरू फेरि खाना खान थालेको। अब खाना खाइसकेपछि चाहिँ भतेरको भाँडाहरूलाई चाहिँ सबै सरसफाइ गर्नु छ। हिजोको दिनमा चाहिँ ठुलो भोज हुन्थ्यो कि टाढा टाढाको पाहुनाहरू नै आउनुहुन्थ्यो। आजको दिनमा चाहिँ हामी घर छरछिमेकी मात्रै हुन्छ। अहिले भर्खरै उहाँहरू मूल पाहुनाहरूलाई चाहिँ बिदाई गरियो। अब भाँडाहरू चाहिँ यसरी माझेको छ। अब सबैले पालै पालै खाना खाँदा चाहिँ भाँडाहरू चाहिँ धेरै थुप्रिन्छ। अनि यहाँ भदैनीले चाहिँ भाँडा माझिसकेछ। अनि उसले चाहिँ यहाँ प्लास्टिक ओछ्याएर यता सुकाउँदै हुनुहुन्छ। अनि त्यसपछि आज चाहिँ तेस्रो दिन खाना खाइसकेपछि चाहिँ जुमो चाहिँ यसरी सबै मिलेर बनाउनु पर्छ। हाम्रोतिरको चलनै यस्तो छ साथीहरू। So thanks for watch.